नमस्कार मेरा प्यारा सज्जनवृन्द, भक्त सज्जन, आध्यात्मिक मन, धार्मिक मन सबै सबैमा म गुरु पुष्कर खतिवडाको साधुवाद, नमन, जय शम्भो। समादरणीय भक्त सज्जन, फेरि पनि उपस्थित भएँ तपाईहरुको माझमा अत्यन्तै जानकारीमूलक, तपाईहरुको जीवनमा अत्यन्त उपयोगी विषयवस्तु लिएर। सर्वप्रथम त हामीले हजुरहरूलाई विभिन्न ज्योतिषीय आधारमा सम्बन्धित अथवा ज्योतिषसँग सम्बन्धित विषयहरू लिएर आउने जमर्को गरिरहेका छौँ र मलाई आशा छ हामीले दिएको यो भिडियोले हजुरहरूको जीवनमा पनि केही न केही हदसम्म सकारात्मक यसले चाहिँ प्रभाव पारिरहेको छ र तपाईहरुलाई धेरै महत्त्वपूर्ण जानकारीहरू हजुरहरूले लिइरहनु भएको छ। सज्जनवृन्द, अहिले मलमास चलिरहेको छ। विशेष गरेर मलमास भन्नाले हजुरहरूले के बुझ्नु पर्यो भने जति बेला हिरण्यकशिपु नाम गरेको दैत्यले ब्रह्माजीको साधना गर्यो, तप गर्यो, 1 लाख वर्षसम्म तपस्या गर्यो, गरिसकेपछि उसलाई ब्रह्माजी खुसी भएर आएर वरदान माग्न भन्नुभयो। हिरण्यकशिपुले वरदान माग्यो, मेरो बाहिर भित्र चाहिँ नि आकाशमा, भुइँ जमिनमा अथवा दिनमा रातमा कुनै पनि समयमा मेरो मृत्यु नहोस् र कुनै मनुष्य, नर, पशु प्राणी वा भनौँ राक्षस, दैत्य, देवी देवता कसैको हातबाट मेरो मृत्यु नहोस्, 12 महिनामा मेरो मृत्यु नहोस्, यो 12वटा महिना मध्येमा कुनै महिनामा मेरो मृत्यु नहोस्। त्यसपछि भगवानले नृसिंह अवतार धारण गर्नुभयो र नृसिंह अवतार धारण गरेर 12 महिना बाहेकको एउटा 13औं महिना अथवा मलमासको उत्पन्न गर्नुभयो, मलमास निर्माण गर्नुभयो। त्यसपछि मलमासको समयमा उहाँले आफ्नो काखमा राखेर मारिदिनु भयो। सज्जनवृन्द, त्यहीँबाट मलमास अथवा यसलाई हामी पुरुषोत्तम महिना पनि भन्ने गर्दछौँ। यो पुरुषोत्तम महिनाको चाहिँ नि के भएको छ, निर्माण भएको छ। अब धेरैलाई लागेको कुरा, धेरैको मनमा चाहिँ नि भनौँ न जिज्ञासाको, कौतूहलताको विषय, मलमासमा त पूजापाठ गर्नु हुँदैन अरे, मलमासमा बच्चाहरू जन्माउनु हुँदैन अरे, अथवा बेबी प्लानिङको कामहरू गर्नु हुँदैन अरे, मलमासमा त्यो काम गर्दाखेरि धेरै नराम्रो हुन्छ अरे भन्ने हजुरहरूको जिज्ञासाको विषय हो। त्यही जिज्ञासाको विषयलाई जब मलाई धेरैजनाले टिकटकमा अथवा कुनै पनि सामाजिक प्लेटफर्महरूमा जब मलाई प्रश्न गर्नुभयो, गरिसकेपछि यो भिडियो हजुरहरूको लागि लिएर म उपस्थित भएँ। सर्वप्रथम त म जान चाहन्छु कि म भन्न चाहन्छु हजुरहरूलाई कि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरेर चाहिँ नि सहयोग गरिदिनुहुनेछ। मैले त्यो आशा लिएँ हजुरहरूबाट। कृपया सानो सहयोग सब्सक्राइब गरेर गरिदिनु होला र नजिकैको बेल आइकनमा थिचिदिनु होला ताकि हाम्रा हरेक भिडियोहरू अपलोड हुने बित्तिकै तपाईको चाहिँ नि मोबाइलमा वा कम्प्युटरमा वा टिभीमा नोटिफिकेसन सुरुमा आओस् है। त साथीहरू, ढिलो नगरिकन लागौँ मलमासमा जन्मिने व्यक्तिहरू कस्ता हुन्छन् भन्ने विषयमा। मैले अघि नै भने मलमास भन्नुको कारण के हो अथवा यसलाई चाहिँ हामी किन मलमास भन्छौँ भन्ने विषयमा। यो पुरुषोत्तम महिना हो। खासमा भगवान पुरुषोत्तम नारायणले आफ्नो रूप धारण गरेर दैत्यको, दुष्टको नाश गरेको महिना भएकोले यसलाई मलमास अथवा पुरुषोत्तम मास भनियो। अब अहिले मलमास चलिरहेको छ। धेरैजनाले जिज्ञासा राख्नुभयो, यो समयमा मेरो बच्चा जन्मिँदैछ गुरु, सबैले भने, कतिपय गुरुहरूले पनि भन्नुभयो मलमासमा जन्मिने बच्चा राम्रो होइन भनेर, के हो गुरु हामीलाई तनाव भयो भन्नुभएको छ। म भन्न चाहन्छु तपाईँहरूलाई निर्धक्क हुनुहोस्, ढुक्क हुनुहोस्, त्यस्तो केही पनि होइन। सर्वप्रथम त शास्त्रले के भन्छ हामी त्यतातिर लागौँ। धर्मशास्त्रले के भन्छ, यदि कुनै पनि बच्चा मलमासमा जन्मिएको छ भने त्यो बच्चा विषयले रहित हुन्छ, सात्विक प्रकृतिको हुन्छ, सत्वगुणले युक्त हुन्छ, अत्याधिक धेरै सत्वगुण उसमा हुन्छ, ऊ ईमानदार हुन्छ, सच्चरित्र हुन्छ, निष्कलङ्कित हुन्छ, ऊ देश विदेश विचरण गर्नेवाला, भ्रमण गर्नेवाला हुन्छ, अनेकन तीर्थयात्रा, व्रत, दान, धर्म, सत्कर्म गर्नेवाला हुन्छ। त्यस्तो बच्चा सर्वप्रथम त तपाईको बच्चा निरोगी हुन्छ। यदि तपाईको बच्चा अथवा तपाई गर्भवती हुनुहुन्छ, तपाई बच्चा जन्माउनेवाला हुनुहुन्छ वा बेबी प्लानिङ गर्न चाहनुहुन्छ, कुन महिनाबाट बेबी प्लानिङ गर्ने, कुन समयबाट भनेर त्यस्तो लाग्छ भने पुरुषोत्तम महिना अथवा मलमास अत्यन्त उत्तम महिना मानिन्छ।
यस्ता व्यक्तिहरू जो मलमासमा जन्म लिन्छन् अति भाग्यमानी हुन्छन्, उदार सोच भएका हुन्छन्, संसारको कल्याण गर्नेवाला गुरु तत्त्वले युक्त हुने गर्दछन् भने सबैको प्रिय हुन्छन्, सबैलाई प्रेम गर्नेवाला, प्राणीहरूको जगतको कल्याण गर्नेवाला हुन्छन् भने आत्महितैषी हुन्छन्, साधक हुन्छन्। यस्ता व्यक्तिहरू धनाढ्य हुन्छन्, यस्ता व्यक्तिहरू तीर्थालु हुन्छन्, यस्ता व्यक्तिहरू व्रतालु हुन्छन्, यस्ता व्यक्तिहरू सबैको कल्याण, सबैको सत् कामना गर्नेवाला हुन्छन्, सबैलाई ज्ञान दिनेवाला हुन्छन्, सबैको उद्धार कल्याण गर्नेवाला हुन्छन् यदि मलमासमा जन्मिएको व्यक्ति छ भने। र मलमासमा जन्मिने व्यक्तिको सबैभन्दा राम्रो पक्ष, यिनीहरूले विशेष गरेर जहाँ पाइला टेक्छन् त्यहाँ समृद्धि छाउँछ। मलमासमा जन्मिने बच्चा, यदि तपाईँको बच्चा मलमासमा जन्मियो भने अब तपाईँको घरमा सुख र समृद्धिले कहिल्यै पनि डेरा छोड्दैन, किनभने स्वत रूपमा भगवान पुरुषोत्तमकी माता लक्ष्मी, पत्नी लक्ष्मी उहाँको साथमा हुनुहुन्छ र यस्ता व्यक्तिहरूलाई लक्ष्मीको कृपा जीवनभरि बाँचुन्जेली बनिरहन्छ। यिनीहरूले जुन क्षेत्रमा रहेर काम गर्छन् त्यो क्षेत्रमा सफलता प्राप्ति गर्छन् र नयाँ गर्छन्, युनिक गर्छन्, अचम्म गर्छन्, बडो गजबसँग गर्छन् र यिनीहरूले सबैलाई खुसी बनाएर राख्न सक्दछन्। घर परिवार मातापिताको भक्त हुन्छन् यिनीहरू। यिनीहरू निरोगी स्वस्थ भएर जन्मिन्छन् अथवा स्वस्थ जीवन बिताउँछन्। यिनीहरूले मातापिताको खुब सेवा गर्छन्। त्यही कारणले गर्दाखेरि तपाईहरुले मलमासमा यदि बच्चा प्लानिङ गर्दै हुनुहुन्छ वा मलमासमा बच्चा जन्मियो भने तपाईहरुले कसैलाई केही नसोध्नुहोस्, केही नसोच्नुहोस्, दसतिर दिमाग नघुमाउनुहोस्। तपाईको बच्चा पर्फेक्ट जन्मिनेवाला छ, जन्मियो र अत्यन्त राम्रो जन्मियो, ज्ञानी जन्मियो, विद्वान जन्मियो, हैन, मातापिताको उभय कुल तारक पुत्र जन्मियो। कुरो बुझ्नुभयो? कुल दीपक पुत्र जन्मियो, कुलको दीप बाल्ने, कुलको रोशन गर्नेवाला पुत्र जन्मियो, कुलको तारण गर्नेवाला पुत्र जन्मियो, भक्त प्रहलाद जस्तो। कुरो बुझ्नुभयो? त्यो कारणले गर्दाखेरि यदि तपाईको बच्चाहरू मलमासमा जन्मियो वा जन्मिनेवाला छन् भने अब टेन्सन लिनु पर्दैन है हजुर। यो थियो मलमासमा जन्मिने बच्चाहरूको विषयमा चाहिँ नि कस्तो हुन्छन् भन्ने प्रसङ्ग। आशा छ यो भिडियोले तपाईहरुलाई धेरै चाहिँ नि शान्ति दियो, यो भिडियोले तपाईहरुलाई धेरै चाहिँ नि ढाडस दियो होला र यो जे छ शास्त्रगत छ, सत्य छ। त सज्जन पनि यो थियो मलमासमा जन्मिने बच्चाहरूको विषयमा वा तपाईहरुले बेबी प्लानिङ गर्दै हुनुहुन्छ भने त्यसको विषयमा कस्तो छ, के हुन्छ, कसो हुन्छ भन्ने कुरा। अब म लाग्न चाहन्छु दुईटा पक्षको विषयमा। तपाईहरू कुनै न कुनै पक्षमा जन्मिनु भएकै छ। 15 दिनको शुक्ल पक्ष, 15 दिनको कृष्ण पक्ष हो। शुक्ल पक्षमा जन्मिने कस्ता हुन्छन् अनि कृष्ण पक्षमा जन्मिने कस्ता हुन्छन्। शुक्ल भनेको सेतो, कृष्ण भनेको कालो। हेर्नुस्, यो दुईटा पक्ष छ। शुक्ल पक्षमा जन्मिने विशेष गरेर जन्म लिएका व्यक्तिहरू, हजुरहरू यदि शुक्ल पक्षमा जन्मिनु भएको छ भनेदेखि तपाईको चाहिँ पूर्ण चन्द्र समान शोभायमान हुनुहुन्छ। तपाई कान्ति हुनुहुन्छ, तपाई हसमुख हुनुहुन्छ। तपाईको जीवनमा लाखौं उतार चढाव र लाखौं दुःख किन नआउन्, तर तपाई त्यसलाई हाँसेर त्यसलाई परास्त गर्ने हिम्मत राख्नुहुन्छ, त्योसँग डटेर सामना गर्ने तपाई ताकत राख्नुहुन्छ। तपाई कहिल्यै पनि हरेस खानुहुन्न, हार्नुहुन्न, डराउनुहुन्न। तपाई कोसिससँग डराउनुहुन्न र जो व्यक्ति कोसिससँग डराउँदैन, कोसिस गर्नबाट पछि हट्दैन, त्यो व्यक्तिले जीवनमा कुनै न कुनै समय सफलताको शिखर चुमेरै छोड्छ। र तपाई शुक्ल पक्षमा जन्मिएको व्यक्ति त्यस्तो हुनुहुन्छ। तपाईको अनुहारमै कान्ति छ। तपाईको अनुहार हेर्ने बित्तिकै मान्छेहरूलाई लाग्छ ओहो यो चाहिँ ठिक छ, हैन? तपाईलाई देख्ने बित्तिकै मान्छेहरूले सोच्छन् यसको चाहिँ कुरा अलिक ठिक हुन्छ है, योसँग चाहिँ सङ्गत गर्न सकिन्छ है, योसँग चाहिँ व्यवहार गर्न सकिन्छ है भन्ने मान्छेले सोचिहाल्छन्, हैन? त्यसै गरेर तपाई जीवनमा ढिलै होस् तर राम्रो धन कमाउनुहुन्छ। अब शुक्ल पक्षमा जन्मिने व्यक्तिहरूको एउटा के छ भनेदेखि तपाई यदि शुक्ल पक्षमा जन्मिनु भएको छ भने तपाईका वरिपरिका मान्छेहरू अथवा तपाईका वरिपरिका जति पनि छन् बढी स्वार्थले तपाईसँग जोडिने गर्दछन्। अलिकति बढी नेक हुन्छ नि, तपाईलाई चाहिँ नि भनौँ आफ्नो फाइदाको हिसाबले मात्रै हेर्ने गर्दछन्। तर चिन्ता लिनु पर्दैन। तपाईका दुश्मनहरू छन्, तपाईलाई दुःख दिने मान्छेहरू छन् भने एक दिन तपाईसँग झुकेर आउँछन् क्या, तपाईको अगाडि घुँडा टेक्छन्, तपाईलाई नमस्ते गर्छन्, तपाईलाई घुँडा टेकेर तपाईसँग माफी माग्छन्। शुक्ल पक्षमा जन्मिने व्यक्तिहरू त्यसै पनि मनको सफा, दयालु, सहयोगी, हैन, कसैलाई दुःख नदिउँ, कसैलाई असर नपुर्याउँ, चोट नपुर्याउँ भन्ने किसिमका हुन्छन्। त्यसै पनि तपाईँ उद्योगी हुनुहुन्छ, जीवनमा ढिलै भए पनि धन सम्पत्तिको राम्रो भोग गर्नुहुन्छ, उद्योग गर्न मन पराउने, केही न केही व्यापार बिजनेस गर्नु। विशेष गरेर शुक्ल पक्षमा जन्मिएका मान्छेहरू तपाईँहरू 10 to 5 स्यालेरीमा काम गर्न जन्मेको होइन, तपाईँहरू आफ्नो ओन बिजनेस गरेर आफ्नो पर्सनल एम्पायर खडा गर्नको लागि जन्मेको हो। त्यो कारणले तपाईँले जीवनमा जे गर्नुहुन्छ त्यो अचम्मको हुन्छ र तपाईँले नसोचेको कुरा, तपाईँले सोच्दै नसोचेको कुरा तपाईँले जीवनमा पाइराख्नु भएको हुन्छ। मलाई यो कुरा चाहिएको छ भन्ने सोच्नुहुन्छ, ढिलो चाँडो यो युनिभर्स तपाईँको त्यो सामग्रीहरू जुटाउनमा लाग्दछ। स्वयं प्रकृति तपाईँलाई त्यो चिज दिनको लागि आतुर हुन्छन्। त्यसै गरेर तपाईँ थोरै पढ्नु भएको छ भने पनि मानौ तपाईँ अत्यन्तै विद्वान हुनुहुन्छ। तपाईँ 5 कक्षा पढ्नुहोस्, तपाईँसँग डिग्री पढेको मान्छेको जस्तो विद्वता हुन्छ, क्षमता हुन्छ यी व्यक्तिहरूमा। त्यसै गरेर तपाईँ काम गर्नमा त अति नै कुशल हुनुहुन्छ अनि ज्ञानी हुनुहुन्छ। तर तपाईँको सबैभन्दा खराब पक्ष छिट्टो अरूलाई विश्वास गर्ने, ताला चाबी अरूको हातमा दिने अनि धोका खाने। आफू चाहिँ आफू भोकै बसेर भए पनि अरूको पेट भरौँ भन्ने बानी तपाईँको, यो पनि एक प्रकारले यो समयमा खराबै हो। कोही तपाईँको अगाडि हात फिजाएर लु न हजुर मलाई अप्ठ्यारो पर्यो भन्यो भने किन उसले झुट बोल्दैछ या साँचो बोल्दैछ थाहा छैन, बिचरा दुःखमा रहेछ, ए मरोस् नै देऊ न त है भन्नुहुन्छ, तपाईँ दिइहाल्नुहुन्छ क्या, सोच्नु न उसले फिर्ता गर्छ गर्दैन के गर्छ, ठिक छ उसको समस्या टर्यो, ऊ तपाईँ खुसी। घर परिवारको लागि तपाईँ सधैँ राम्रो सोच्नुहुन्छ, परिवारको उन्नतिको लागि तपाईँ आफ्नो लागि भन्दा पनि आफ्नो घर परिवार, श्रीमान श्रीमती, स्वास्नी, छोराछोरी अथवा एबिसिडी वरिपरि साथीभाइको बारेमा धेर चिन्ता लिनुहुन्छ र उनीहरूको बारेमा तपाईँ कल्पना गर्नुहुन्छ, उनीहरूलाई सहयोग गर्नतिर लाग्नुहुन्छ र तपाईँ प्रयोगमा आउनुहुन्छ। तपाईँमाथि धोका गर्छन् उनीहरूले भविष्यमा गएर। त्यो कारणले आफूलाई चाहिँ थोरै संयम राख्नुहोस् यी कुराहरूमा है। त्यो गर्नुभयो भने शुभ छ। शुक्ल पक्षमा जन्मिने व्यक्तिहरू शुभ हुन्छन्, राम्रो हुन्छन्। त साथीहरू अब लागौँ कृष्ण पक्षमा जन्म लिने व्यक्तिहरूको विषयमा। के हुन्छ त कृष्ण पक्षमा जन्म लिने व्यक्तिहरूको कस्तो हुन्छ? यदि तपाईँको जन्म कृष्ण पक्षमा भएको छ भने तपाईँ अलिकति निष्ठुरी स्वभावको हुनुहुन्छ, तपाईँ स्वार्थी स्वभावको हुनुहुन्छ, रिसाहा स्वभावको हुनुहुन्छ। तपाईँको वचनले यसरी घोच्छ नि, तपाईँलाई लाग्दैन मैले नमिठो बोले, मैले क्रूर बोले, मैले घोचेर बोले, मैले मिचेर बोले, मैले थिचेर बोले, तपाईँलाई लाग्दैन। तर तपाईँको बोली यस्तो हुन्छ, मनसम्म सोच्दा ठिक छ, घाँटीबाट बाहिर निस्केपछि त्यो विष भएर निस्किदिन्छ। तपाईँ राम्रै बोल्नुहोस्, वरिपरिकाले नराम्रै सुनिदिन्छन्। तपाईँको बोलीको कारणले गर्दाखेरि तपाईँले दुःख पाउनुहुन्छ, जीवनमा धोका खानुहुन्छ, चोट भोग्नुहुन्छ। विशेष गरेर तपाईँ पुरुष हुनुहुन्छ भने स्त्री र स्त्री हुनुहुन्छ भने पुरुषलाई त्यति धेरै मान्छे नगन्ने खालको, ए यी छोरा मान्छे के यस्ता जाबो, यी पनि मान्छे हुन् र, अथवा यी छोरी मान्छे यी पनि मान्छे हुन् र, त्यतातिर तपाईँको दिमाग जान्छ। राइट, म पो हुँ त हँ गर्ने हुन्छ, म चाहिँ हुँ, म त भगवान् नै हुँ भन्ने खालको दिमागमा आउँछ। बढी दिमागले तपाईँ चाहिँ नि नेगेटिभ कुराहरू सोच्नुहुन्छ, तपाईँको दिमागमा पोजिटिभ भन्दा नेगेटिभ कुराहरू बढी आउँछन्। कृष्ण पक्षमा जन्मिने व्यक्तिहरू डिप्रेसनमा जाने सम्भावना बढी हुन्छ। यति धेरै सोच्नुहुन्छ तर नराम्रैतिर तपाईँको ध्यान जान्छ। बुद्धि पनि धेरै किसिमको हुन्छ, एउटा बनाउने बुद्धि हुन्छ, एउटा बिगार्ने बुद्धि हुन्छ, अर्को चाहिँ हल्ला गर्ने मात्रै बुद्धि हुन्छ, ठुलो कुरा गर्ने मात्रै बुद्धि हुन्छ, हैन? हो, यस्तै यस्तै नकारात्मक कुराहरूले चाहिँ तपाईँलाई दुःख दिन्छ, हैन? तपाईँको जीवनमा तपाईँले आफैले खासै केही गर्नको लागि अलिकति असक्षम बनाइदिन्छ। तपाईँलाई कसै न कसैको सहारा भने अनिवार्य चाहिन्छ। यदि कसै राम्रो मान्छेको सहारा पाउनुभयो भने तपाईँले जीवनमा धेरै प्रगति गर्न सक्नुहुन्छ। तर धोका खाने मध्येमा नम्बर 1 कृष्ण पक्षका मान्छेहरू पर्छन्। तपाईँ अलिकति स्वार्थी त हुनुहुन्छ नै, रिसा पनि हुनुहुन्छ, निष्ठुरी स्वभावको हुनुहुन्छ। तपाईँलाई कसैले केही गुण लगायो भने पनि हे त्यसले के गुण लगायो, मेरो जी भाग्यमा थियो र पो मैले गरेँ त भन्नेतिर तपाईँको दिमाग गइहाल्छ। किनभने तपाईँ कृष्ण पक्षको हो नि त, कालो पक्षको। त्यसै गरेर तपाईँको चाहिँ नि घर परिवारमा धेरै चाहिँ सदस्यहरू हुन सक्छन्, आफन्त नातागोताहरू धेरै ठुलो लहरो हुन सक्छ, पारिवारिक सुख कमै मात्रै हुन्छ, वैवाहिक जीवनको सुख कमै मात्रै हुन्छ, देश विदेशको सुख मध्यम हुन्छ, ठिकै ठिकै हुन्छ। त्यसै गरेर धन सम्पत्तिको कुरामा पनि मध्यम सुख भोग तपाईँले गर्न पाउनुहुन्छ। तर कृष्ण पक्ष अब कलियुग हो, यो युगमा भनेको कालो राम्रो हैन, नराम्रो नै राम्रो हुन्छ। त्यो कारणले गर्दा अलिकति दायाँ बायाँ छिर्के मिर्के अलिकति यसो काङलाङ कुङलुङ गरेर तपाईँ पैसा कमाउने सोच हुनुभएको कारणले गर्दाखेरि चाहिँ जीवनमा तपाईले पैसा चाहिँ जोड्न सक्नुहुन्छ, फेरि राम्रै जोड्न सक्नुहुन्छ, तर मनमा शान्ति भने हुँदैन। र कृष्ण पक्षमा जन्म लिने व्यक्तिहरू विशेष गरेर 35 वर्ष, 44 वर्ष, 45 वर्ष अनि त्यसपछि 53 वर्ष, 55 वर्षमा खड्गोहरू आउँछन्। तपाईको जीवनमा ठुल्ठुलो खड्गोहरू आउँछन्। तपाईले दुःख भोग गर्नुपर्ने हुनसक्छ। तपाईले चाहिँ नि आर्थिकदेखि लिएर सामाजिक कुराहरूमा चाहिँ तपाईले समस्या भोग्नुपर्ने हुनसक्छ, या तपाईको चाहिँ नि जीवनमा अनेकन प्रकारका उतार चढावहरू आउने सम्भावना प्रबल। त्यो कारणले कृष्ण पक्षमा यदि तपाई जन्मिनु भएको छ भने विशेष गरेर भगवान लक्ष्मीनारायणको विशेष पूजा आराधना गर्नुहोस्, शुभ हुनेछ, राम्रो हुनेछ, राम्रो होस् यही कामनाका साथमा तपाईहरूको सुन्दर भविष्यको कामना गर्दछु र आगामी भिडियो अझै जानकारीमूलक रोचक लिएर आउने बाचाका साथमा अहिलेलाई भने म गुरु पुष्कर खतिवडा बिदा हुने अनुमति चाहन्छु। हजुरहरूको समय शुभ बितोस्। नमस्ते, राधे राधे, जय शिवशंकर शम्भो।